नमस्ते जति पनि भएका भ्युवर्सहरूलाई। आज चाहिँ म साथीहरूलाई के देखाउँ भनेको थिएँ भने मैले चाहिँ यसपालि चाहिँ खोर्सानीको टाइम चाहिँ डल्ले खोर्सानी रोप्नुको लागि एकदम रेडी गरिराखेको छु। ए हेर्नुहोस् है भ्युवर्सहरू, कहिले पनि रोपेको थिएन प्लास्टिक लगाएर हो। आज चाहिँ यसपालि चाहिँ रोपी हेरौँ भनेर चाहिँ सोचेर चाहिँ प्लास्टिक छापेको। अन्त कतिको फल्छ हेर्नुपर्छ हो है। हजुरहरूलाई चाहिँ एकदमै है देखाउने छु फलेपछि पनि। तर मैले चाहिँ यसपालि चाहिँ ट्राई चाहिँ गरेको प्लास्टिकलाई परदेखि पुरा लमसम परसम्म नै हो एकदमै। के भन्छ, पानी आएपछि चाहिँ मात्रै रोप्ने, अहिले चाहिँ एकदम बेसी मात्रै गरेको हो यो चाहिँ। अनि डुलो चाहिँ यस कहिले पनि हामीले रोपेको थिएन, गाउँमा रोपेको देखेर पनि यसपालि प्लास्टिक लगाएर ट्राई चाहिँ गरेको। अनि डुलो चाहिँ यसरी बनाएको छ, खोर्सानी रोप्ने ठाउँ डुलो, मल माटोहरू सबै एकदमै मिलाएर बनाएको छु। सबै प्लास्टिक स्लास्टिक हालेर चाहिँ तयारी बनाएको छ। अब पानी आएपछि चाहिँ रोप्ने। ए हाम्रो भ्युवर्सहरूले हेरिराख्नुहोस् है, मेरो भ्युवर्सहरूले आज यो 3 दिन मात्रै भएको तयारी, पानी आएको छैन, त्यस कारणले हामीले पनि रोपेको छैन खोर्सानीको बिउ। नभए यति बेला रोप्यो भने त यस्तो घामले सबै मरिहाल्छ हो। अन्त तल पनि छ एक गरा जस्तो छ हो, प्लास्टिक लगाएर तयारी बनाएको छु। आज चाहिँ मेरो दिनभरिको के काम भने नि भ्युवर्सहरू, अब कम्ती त काम हुँदैन। हेर्नुहोस् अदुवा, आज मेरो दिनभरिको काम मेरो अदुवा गोडाइले हो। अदुवा गोड्दा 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 धन्न आज चाहिँ अलिकति शीतल भइदिएर अलिकति मलाई पनि काम गर्नु जाँगर चल्यो र म घाममा चाहिँ त्यति सक्दिनँ। अन्त सियालमा चाहिँ म गर्छु। शीतल फर्केपछि चाहिँ म चाहिँ काम गरेपछि एकदमै गरेको गरेकै। र आज चाहिँ मेरो काम चाहिँ यो दिनभरिको काम आज मेरो एकदमै मकै पनि यति यति अल्पो भइरहेको छ हो। अब चाहिँ घामले झार पनि सट्टै मऱ्यो हो। भोलिको घामले यो सबै झार मर्छ। पानी आयो भने जाग्छ, घाम लाग्यो भने मर्छ। सिमी पनि कोरेको छु। आज मेरो दिनभरिको काम। मकै चाहिँ झन्डै मान्छे देख्दैन होला हौ। मकै चाहिँ यति अग्लो छ, मान्छे देख्दैन। अहिले लुक्यो भने पनि देख्दैन मकै चाहिँ हाम्रो बारीमा चाहिँ हो। अब चाहिँ हरियो खाने टाइम हुँदैछ है भ्युवर्सहरू। अब यो तलतिर गरा छ, त्यहाँबाट चाहिँ गोठ मुनि पनि छ, बाटो पुरा अप्ठ्यारो छ लड्यो भने। अनि यहाँनिर छ पुरानो खोर्सानीको बोटको छेउमा अदुवा रोपेको थियो, त्यो अदुवालाई एकदम खनखान गरेर अदुवा चाहिँ माथि रोप्यो। यहाँ चाहिँ फेरि खोर्सानी रोप्नु लागि एकदम रेडी गरिरहेको छु। पानी आएपछि मात्रै रोप्ने। यिनीहरू चाहिँ सबै एकदमै नयाँ झ्यालहरू हो, फल्नु लागि एकदम रेडी भइसकेको छ। र भ्युवर्सहरू है, साथीहरू, गाउँले भ्युवर्सहरू र हेरिदिनुहोस् होला है, जानकारी पनि पाऊँ कसरी हो के हो है। हामीले त यसो यसरी नै रोप्यो है। अब गाउँमा त्यस्तै रोपेको देखेर, हामीले छापेको देखेर चाहिँ हामीले पनि है त्यस्तै गऱ्यौँ। र अब कतिको फल्छ र साथीहरूलाई देखाउने छु। र यो भिडियोलाई चाहिँ फलो गर्नु नबिर्सिनु होला, माया सपोर्ट दिनुहोस् होला। फेरि पनि यो भिडियो लिएर आउनेछु मेरो भ्युवर्सहरूलाई। र आजलाई चाहिँ यति नै, बाई।